बैतडीका जयराजको अनौठो यन्त्रले जोगायो खेतबारी, बाँदरदेखि चरनचुरुङ्गी सबै टाढा। बैतडीको पाटन गाउँ हर सालको जस्तै यसपालि पनि मकै र तरकारी राम्रोसँग उम्रिए। तर किसानको मनमा खुसी भन्दा बढी चिन्ता थियो, किनभने जुन बेला बाली पाक्न थाल्छ त्यस बेला देखा पर्छन् बाँदरका झुन्डा, चराचुरुङ्गीका हुल अनि दिनभरको मेहनत एकैछिनमा नष्ट हुने डर सधैँ रहिरहन्थ्यो। त्यसैबीच यही गाउँका जयराज पन्तले गरे एक यस्तो काम जसले अहिले गाउँभर चर्चा कमाएको छ। एक दिन पुराना सामान कुरेर बनाएका उनले मोटर, ब्याट्री र थाली देखे। केही सोचेनन्, न त ठूलो योजना नै बनाए, बस गाउँलेको दुःख सम्झे अनि सुरु गरे काम। 2 घण्टामा तयार भयो एउटा यन्त्र जुन आफैले निरन्तर आवाज निकाल्ने गर्छ। त्यो आवाज खेतमा पुग्ने बित्तिकै जंगली जनावरहरू नजिकै आउन डराउँछन्। बाँदर टाढैबाट फर्किन थाले, चरा पनि खेतभन्दा पर उड्न थाले। सायद जनावरलाई त्यो आवाज अप्ठ्यारो लाग्छ, सायद डर लाग्दो, तर जे होस् अब किसान खेतमा पहरा दिनुपर्ने बाध्यता हटेको छ। जयराज भन्छन्, म त आफूलाई आविष्कार भन्दिन, म त केवल किसानको पीडा बुझ्ने मान्छे हुँ। त्यसैको समाधान खोज्न कोसिस गरे। आज त्यो सानो प्रयासले गाउँमा ठूलो असर पारेको छ। पहिले बाली जोगाउन किसानले सुत्न पाउँदैनथे, अहिले त्यो यन्त्रले रात दिन काम गरिरहेको छ। कम खर्च, सजिलो निर्माण र प्रभावकारी नतिजा। जयराजको यो उपायले अब अन्य गाउँलेहरूलाई पनि प्रेरणा दिएको छ। बैतडीको पाटनबाट सुरु भएको यस्तो सरल आविष्कार एक दिन देशभर फैलियो भने हामीले भन्न सक्नेछौँ, समाधान सधैँ ठूला सहरबाट होइन, कहिलेकाहीँ साना गाउँका साधारण मनले पनि जन्माउँछन्।